हामी पढ्छौँ।
सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ।
परमेश्वरको वचनमा यहाँ लेखिएको छ, सर्वनाशको अगाडि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। घमण्डको आत्मा चाहिँ नि संसारमा सबैभन्दा डरलाग्दो आत्मा हो। यस्तो डरलाग्दो पाप हो यो घमण्डको पापले चाहिँ, यो अहङ्कारको पापले चाहिँ नि जुनै पनि जागृतिलाई रोकिदिन्छ। यो पापले घरहरू लथालिङ्ग बनाइदिन्छ। यो पापले मण्डली मण्डलीलाई विभाजन गरेको छ। यो पापले युद्ध गराउँछ। यो पापले सम्बन्धहरू तोड्ने काम गरिराखेको छ। अनि यो पाप यति डरलाग्दो भ्रममा पार्ने आत्मा हो, जुन आत्माले चाहिँ नि तपाईँ अनि म इसाईहरूलाई आजको दिन भ्रममा अनि हारमा जिउनु बाध्य बनाइराखेको छ। यो चाहिँ अहङ्कारको पाप हो। घरहरू तोडिराखेको छ, मण्डलीहरू भत्किराखेको छ। यो पापले चाहिँ नि आज सबैभन्दा बढी मान्छेहरूलाई नर्कमा धकेल्न कुन पापले चाहिँ भूमिका खेल्दैछ भनिकन तपाईँ भन्नुहुन्छ भने नि यो अहङ्कारको पाप हो। किनभने यो अहङ्कारको पाप चाहिँ सबैभन्दा पहिला जन्मिएको पाप हो। पापहरूको जेठो छोरो भनिकन हामी भन्न सक्छौँ, किनभने यो अहङ्कारको पाप चाहिँ स्वर्गमा जन्मिएको हो। अनि बाइबलले भन्छ शैतानका छोराछोरी, दुष्टका छोराछोरीलाई चाहिँ शैतानले सबैभन्दा पहिला चाहिँ यो बिउ चाहिँ उनीहरूको जीवनमा रोपिदिन्छ। हेर्नुहोस् है, यो पाप चाहिँ यति साह्रो भयानक छ, यति साह्रो भयानक छ। किन भयानक छ भन्दाखेरि चाहिँ नि यो पाप चाहिँ नि अदृश्य भएर मान्छेको जीवनमा काम गर्छ। एउटा मत्तु मदपान गर्ने मान्छेलाई थाहा हुन्छ ऊ मदपान गर्ने मान्छे ऊ मत्तु हो। गाउँकै सबले भन्छ, के भन्छ, ऊ मत्तु हो। एउटा चोरलाई थाहा हुन्छ ऊ चोर हो भनिकन, किनभने ठाणामा उसको फोटो हुन्छ, उसलाई गाउँघरको मान्छेले चिन्दै जान्छ कि ए यो मान्छे चोर काम गर्छ। एउटा हत्यारालाई थाहा हुन्छ ऊ हत्यारा हो, किनभने उसले हत्यारा गरेको छ। तर एउटा घमण्डी मान्छेलाई नि कहिले पनि थाहा हुँदैन ऊ घमण्डी हो। एउटा अहङ्कारी मान्छेलाई कहिले पनि थाहा हुँदैन कि ऊ चाहिँ अहङ्कारी हो। हेर्नुहोस् है, अनि एउटा अहङ्कारी मान्छे चाहिँ नि आफ्नो नम्रतामा पनि घमण्ड गरेर हिँड्दै गरेको हुन्छ, हिँड्दै गरेको हुन्छ। एक दिन एउटा सन्डे स्कुलको टिचरले सन्डे स्कुलको नानीहरूलाई, बच्चाहरूलाई सिकाउँदै थियो रहेछ। अनि सन्डे स्कुलको टिचरले बच्चाहरूलाई सिकाउँदै गर्दा के भन्दै थियो रहेछ भने, बाइबलमा प्रभु येशू ख्रीष्टले भन्नुभएको उखान, एउटा कर उठाउने मान्छे अनि एउटा एकदमै धर्मगुरु, दुईजना चाहिँ सभाघरमा पसेर, मन्दिरमा पसेर प्रार्थना गर्दै गरेको। अनि कर उठाउने मान्छेले चाहिँ बाइबलमा हामी पढ्छौँ नि होइन, उसले चाहिँ आफ्नो अनुहारलाई स्वर्गतिर देखाउनु पनि सकेन। ऊ चाहिँ पछाडि बसिकन घोप्टो परेर शिर ढाकिकन उसले पश्चाताप गर्न थाल्यो, ऊ रुन थाल्यो। उसले यति मात्रै भने, प्रभु म पापी हुँ, मलाई सहायता गर्नुहोस्। त्यो धर्मगुरुले चाहिँ के गरे अरे, ऊ चाहिँ अगाडि गइकन एकदम छाती फुल्लाएर ठुलो हृदय बनाएर चाहिँ उसले के भने अरे, प्रभु धन्यवाद, म यो पापी जस्तो छुइनँ, यो जस्तो अधर्मी छुइनँ भनिकन उसले ठुल्ठुलो शब्दहरू लगाएर प्रार्थना गर्यो। त्यो घटना चाहिँ प्रभु येशू ख्रीष्टले यो उखानमा भन्नुभएको। अनि त्यो सन्डे स्कुलको टिचरले भनिसक्यो अरे, नानी हो कति आशिषित आज है, हामी कति आशिषित छौँ, हामी त्यो घमण्डी धर्मगुरु जस्तो छैनौँ, हालेलुया भनेर नानी सबैले हात ताली बजायो अरे क्या हो। मेरो कथाको सार शीर्षक बुझ्नुभयो हजुर? घमण्डी र नम्रताको बारेमा सन्डे स्कुलको टिचरले भन्दै थियो, तर उसले अन्तमा के भनिदियो, हामी त्यो मान्छे जस्तो घमण्डी छैनौँ। हेर्नुहोस् है, घमण्ड यति डरलाग्दो लुकेर बसेको हुन्छ।